तपाईलाई केपी शर्मा ओलीको जय जयकार गर्न मात्र छुट्छ। यदि तपाईले विरोध गर्नुभयो भने भारी पर्न सक्छ। रङ्गशालामा भएको यो घटनाले अब केपी शर्मा ओलीले कुन खालको राजनीति गर्दैछन् भन्ने आम सर्वसाधारणले गम्भीर भएर सोच्नुपर्ने भएको छ। केपी शर्मा ओलीलाई आफ्नो विरोध हुन्छ भन्ने कुराको राम्रै ज्ञान रहेछ, त्यसैले उनले गुण्डागर्दी शैलीको एउटा टिम नै खटाएको रहेछ। रङ्गशालामा दर्शक भएर गएका एक युवकले केपी शर्मा ओलीको विरोध गर्दा उनीमाथि लात्ती वर्षाइएको छ। नेपाल प्रहरीकै अगाडि त्यसरी लात्ती वर्षाउँदा पनि नेपाल प्रहरीले पक्रिनको साटो उनीहरूकै सुरक्षा गरेको जस्तो यो भिडियोमा देखिन्छ। यदि केपी शर्मा ओली सरकारको विरोध गर्ने हो भने कोही सुरक्षित छैन भन्ने कुरा पक्का छ। के अब सरकारको विरुद्धमा बोल्न नपाइने हो? के कानुनमा यही छ? यदि छैन भने ती युवकलाई प्रहरीले पक्राउ गरेर कारबाही गर्यो? के गर्दैछ प्रहरी? आम जनमानसमा यो कुराको चासो र गुनासोको विषय बनेको छ।